ओके, अब अर्को हेर, नेक्स्ट टर्म छ हाम्रो पोलिनोमियल भनेर। पोलिनोमियल यो नै हाम्रो च्याप्टर पनि हो, पोलिनोमियल है। पोलिनोमियलमा हाम्रो है यो मेन यही रहेको छ डेफिनेसन। यस्तो एउटा अल्जेब्रिक एक्सप्रेसन हो यो, an algebraic expression in which the powers of variable are whole numbers. यहाँदेखि यसलाई हेर, an algebraic expression in which the powers of variables, the powers of variables are whole numbers भनेको छ। An algebraic expression, एउटा यस्तो अल्जेब्रिक एक्सप्रेसन, जस्तै कि यो एउटा अल्जेब्रिक एक्सप्रेसन हो, यो पनि एउटा अल्जेब्रिक एक्सप्रेसन हो, यो पनि एउटा अल्जेब्रिक एक्सप्रेसन र यो पनि एउटा अल्जेब्रिक एक्सप्रेसन नै हो। यो डिफरेन्ट चारवटा अल्जेब्रिक एक्सप्रेसनमा हाम्रो the powers of variables, powers भनेको के? हाम्रो पावर्स कसलाई पावर भन्ने? This one powers, this is the power. यहाँ यक्सको पावरमा केही छैन भने के बुझिन्छ? 1। यहाँ त अलरेडी यहाँ यक्सको पावरमा दिएको छ, यहाँ 2 दिएको छ, यक्सको पावरमा यहाँ 2 छ, यहाँ यक्सको पावरमा 2 छ, यो यक्सको पावरमा केही छैन भने 1, यहाँ यक्सको पावरमा 2 दिएको छ, यहाँ यक्सको पावरमा 1, यो वाइको पावरमा 1, यहाँ वाइको पावरमा अलरेडी यहाँ 2 दिएको छ। र अर्को छ हाम्रो powers of variables are whole numbers भनेर, यो कुरा थाहा हुनु पर्यो। यो होल नम्बर के हो? ओके, यो होल नम्बर्स, होल नम्बर केलाई भनिन्छ? कस्तोलाई होल नम्बर भन्ने? त 0, 1, 2, 3, 4, 5, dot dot dot, यो सबै के हो त? होल नम्बर्सहरू हो। Whole number 0, 1, 2, 3, 4, 5, 5। So यस्तो नम्बर यदि पावरमा आएको छ भने त्यस्तोलाई मात्रै हामी पोलिनोमियल भन्न मिल्छ। ओके, सो यो इक्जाम्पलमा हेर्छौँ भने यहाँ भेरिएबल कुन त? 2x + 3, किन यहाँ भने यहाँ भनेको छ powers of variables. The power of भेरिएबल्समा हाम्रो यहाँ हाम्रो भनेको छ powers of variables are whole number. So यहाँ छ हाम्रो यक्स भनेको भेरिएबल, यसको पावरमा 1 छ, यहाँ पनि एक्स पावरमा 2, यो 1 2 2, यहाँ 1 2, यहाँ 1 + 1 2 भइहाल्छ, यहाँ पनि 2 नै छ। यो सबै के हो त? होल नम्बर हो। त्यही भएर these all are the polynomials. यो पोलिनोमियल्सको इक्जाम्पल हो। ओके, यसलाई हामी पोलिनोमियल भन्न सकिन्छ। अब तर यहाँ छ however 3x to the power -2, यो इक्जाम्पल हेर, 3x to the power -2 plus 3 and 4 root under x plus y are not polynomials as at least one variable in the expression has an index which is not a whole number. यसमा x को पावरमा हेर्छौँ भने -2 छ, here is the -2, the -2 भनेको यो होल नम्बर होइन, that's why it is not a polynomial. यहाँ हेर्छौँ भने रुट अन्डर x दिएको छ, रुट अन्डर x, यो रुट अन्डर x भनेको यो के हो भने यस्तो यो रुट अन्डर x लाई हामी यसलाई ब्रेक गर्छौँ भने यस्तो फर्ममा आउँछ। यहाँ पावरमा x को पावरमा केही छैन भने 1, र यो रुट भनेको यहाँ के लुकेको हुन्छ त? 2 लुकेको हुन्छ। जब यो 2 भित्र जान्छ भने यो रुटले हटाइदिन्छ, यो रुटलाई हटाउँदै यो 2 भित्र गयो भने it will be 1 divided by 2, यो 2 भित्र गएर 1 लाई डिभाइड गर्छ। अब हेर त यो x को पावरमा हाम्रो कति आउने भयो त? 1/2 आयो। यो 1/2 भनेको के होल नम्बर हो त? यो होल नम्बर होइन, that's why यो के हो त? This is not a polynomial. Okay, यहाँ छ हाम्रो x square plus 4x minus 2 is a polynomial. Okay, in one variable एउटा x square plus this plus this plus 3 is polynomial in two variables x and y. यो x variable भएको पोलिनोमियल हो र यसमा हेर्छौँ भने x र y दुईटा भेरिएबल भएको पोलिनोमियल हो। यसमा as a variable x y छ है, एक ठाउँमा x अर्को ठाउँमा y, यहाँ पनि एक्स वाइ छ, तर यहाँ हेर्छौँ भने मात्र x रहेको छ। सो यो दुईटा भेरिएबल भएको पोलिनोमियल, यो एउटा भेरिएबल भएको पोलिनोमियल। ओके, हाम्रो पोलिनोमियल क्लियर भयो। पोलिनोमियल यो टर्म्स फेरि एकचोटि हेर, an algebraic expression in which the powers of variables are all whole number. जस्तो पावरमा यदि 0 1 2 3 5 आएको छ भने त्यो नै पोलिनोमियल हो। माइनसमा आएको छ भने not polynomial, x यदि रुटमा आएको छ भने not polynomial. Yes, okay. So यदि यसको फोटो चाहियो भने म तिमीहरूलाई यसको फोटो हालिदिरहेको छु। अब नेक्स्ट छ हामीसँग डिग्री अफ पोलिनोमियल भनेर यहाँ हेर्न सक्छौ। Degree of polynomial, this is another thing. यसलाई पनि राम्ररी हेर, यो के हो त degree of polynomial. Degree of a polynomial भनेको the degree of a polynomial in one variable is the highest power of the variable है। यो के भन्न खोज्यो भने the degree of polynomial in one variable is the highest power of the variable. इक्जाम्पलमा छ 4x plus 2 एउटा पोलिनोमियल दिएको छ, यो पोलिनोमियलको डिग्री 1 हुन्छ अरे। 4x plus 2 is a polynomial of degree 1। यसमा डिग्री 1 किन भयो भने त्यहाँ हाम्रो यो 4x plus 2 मा यो हेरिरहेछ, यो जुम आउट छ है, जुम आउटमा हेरिरहेछ कि छैन? राइटिङहरू क्लियर छ? अरविन्द कोही बोल त, राइटिङ क्लियर छ, चिनिरहेछ?
Yes, sir.
Yes, sir.
Okay.
Yes, sir.
So यहाँ हाम्रो the degree of polynomial is 1 in one variable is the highest power को कुरा गरेको छ। यहाँ हाम्रो 4x plus 2 is the polynomial of degree 1। यहाँ भेरिएबललाई मात्रै हेरिन्छ, भेरिएबलमा हाम्रो पावर कति त 4x plus 2 मा x को पावर 1 हुन्छ। ओके, x को पावर 1, त्यही भएर डिग्री हाम्रो 1 भयो। यहाँ x को पावर, यो x को पावर 2 छ, यो x को पावर 1 छ, त 1 ठुलो कि 2 ठुलो? 2 ठुलो, त्यही भएर डिग्री 2 भयो। अर्को हेर्छौ भने यहाँ हाम्रो x को पावरमा 3 छ, यहाँ 2 छ, त 2 र 3 मा कुन ठुलो? त 3 ठुलो, त्यही भएर डिग्री 3 हुन जान्छ। ओके, यो the degree of polynomial more than one variable is calculated by adding up the powers of the variables in each term. The highest sum of the powers the degree of the polynomial. यो के भन्न खोज्यो भने यो टर्म र यो टर्ममा यहाँ x को पावर 2 छ र अर्को यहाँ y पनि एउटा भेरिएबल छ, यसको पावर कति त 1, र दुवैले जोड दिन्छौँ भने यो टर्मको हाम्रो पावर कति हुन जान्छ त 3 हुन जान्छ। जबकि यो टर्मलाई हेर्छौँ भने यहाँ x को पावर 1 y को पावर 1 गरेर यसको पावर हाम्रो 2 नै आउँछ। त 3 ठुलो कि 2 ठुलो त? 3 ठुलो, त्यही भएर हाम्रो डिग्री 3 हुन जान्छ। ओके, अर्को यहाँ दिएको छ x को पावरमा कति छ हाम्रो यो x को पावरमा 3 छ, यो x र y cube छ। यो टर्ममा हेर्छौ भने x को पावर 1 र y को पावर 3, यहाँ चारवटा 4 छ, यसको पावर 4 भयो, त्यही भएर यसको डिग्री पनि हाम्रो यहाँ 4 नै दिएको। ओके, अर्को छ हाम्रो number of terms in a polynomial. अब पोलिनोमियलको नम्बर अफ टर्म्स कसरी छुट्याउने त? दिएको छ मोनोमियल, बाइनोमियल र trinomial. A polynomial is said to be a monomial. Monomial कतिखेर भन्ने? If it contains only one term, either a constant or a variable or a product of both. इक्जाम्पलमा छ हाम्रो -6x² एउटा मात्रै टर्म भयो, यो 5y पनि एउटै टर्म छ, -9 कमा छ है यहाँ एउटा मात्रै टर्म, यो पनि एउटै मात्रै टर्म। यदि प्लस माइनस छैन भने, प्लस माइनस कनेक्ट भएर दुईटा टर्म छैन भने त्यो मोनोमियल। बाइनोमियल दुईटा टर्म भएको हैन, if it contains two terms, जस्तै कि 4y - 3 दुईटा टर्म, 6x² + 2y यो पनि दुईटा टर्म, यो पनि दुईटा टर्म। ट्राइनोमियलमा तिनटा, यहाँ पनि तिनटा, यहाँ पनि तिनटा। ओके, अब यदि तिनटा भन्दा बढी भयो भने त्यसलाई के भन्ने? यदि मोर देन 3 भयो भने है, मोर देन 3 छ भने त्यसलाई हामी मल्टिनोमियल भन्छौँ। मल्टिनोमियल कसलाई त? More
3 1 3।
than 3 terms. Okay, more than 3 terms भयो भने त्यसलाई मल्टिनोमियल भनिन्छ। ओके, अर्को छ यहाँ a polynomial which contains only one term which is a constant is called a constant polynomial or constant monomial. Same thing हो। जेनरल रिप्रेजेन्टेसन अफ पोलिनोमियल दिएको छ। यसको जेनरल रिप्रेजेन्टेसन कसरी हुन्छ भने पोलिनोमियलको पोलिनोमियलको हाम्रो जेनरल रिप्रेजेन्टेसन भनेको छ। The general representation of a polynomial मा हाम्रो the terms of polynomial can be arranged in ascending or descending order. दुवै गर्न सकिन्छ, either in ascending or descending of the powers of variables. Variables को powers हरूलाई हेरेर either ascending या descending मा arrange गरेर राख्न सकिन्छ। For example, दिएको छ 9x को पावर 6 यो माइनस 2x को पावर 5, 6x को power 4, 3x square minus 1. The terms are in descending order. Okay, power के छ त? ठुलोबाट सानो हुँदै आएको छ, पहिला सबभन्दा ठुलो, सानो, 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 डिसेन्डिङ भयो। या यसलाई तिमी एसेन्डिङमा पनि राख्न सक्छौ। यहाँ वानमा त छैन पावर, x को पावर 4, x को पावर 6 र x को पावर 7, यो भनेको एसेन्डिङ पावर अफ x भयो। ओके, इन जेनरली यो मेथडले हामी लेख्ने गर्छौँ है, यसरी फलो गर्ने। सबभन्दा ठुलो पावरलाई फर्स्टमा, त्यसपछि सानो पावर, त्यसपछि सानो पावर, त्यसपछि सानो पावर। ओके, भिडियो अन गरेरै राखौँ सबैजना, भिडियो अन गरिहाल। त्यो अलिक कम्प्लिकेटेड छ। अब यहाँ हेरौँ, which of the following expressions are polynomials? If the expression is not a polynomial, write why. अब यसमा polynomial find गर्नुपर्ने छ with reason.
यो पोलिनोमियल हो त? It is a polynomial. अहिले भर्खर बताएको बेसिसमा भन्न सक्छौँ। It is a polynomial. के यो पोलिनोमियल हो? यस, बोल कोही। Arvind, Arvind,
Yes sir.
it is a polynomial
Yes sir.
है। रिजनमा तिमी लेख्न सक्छौ यसको लागि रिजन है। रिजनमा के छ त भने right, it is a
NS
polynomial because the powers of all variables are whole numbers है। यो रिजन दिन सकिन्छ फर्स्ट नम्बरको लागि। ओके, यो हाम्रो क्वेसन नम्बर 1 को ए नम्बरमा यो रिजन दिन सकिन्छ। ठिक छ।
Yes sir.
It is a polynomial because the powers of all variables are whole numbers. B नम्बरमा पनि सेम त्यही रिजन दियो, it is a polynomial because भनेर। यो यसमा हेर, क्वेसन नम्बर सी मा अलि राम्ररी हेर्ने। ओके, यहाँ सी नम्बरमा हाम्रो यहाँ यक्स को पावरमा कति छ? किन भिडियो अफ गरिदियो फेरि सबैजना? भिडियो अनै राख। यहाँ हाम्रो एक्स को पावरमा 2 छ, यो त 2 त होल नम्बर हो। तर यो रुट अन्डर एक्समा, यो रुट अन्डर एक्समा मैले अघि पनि सिकाएको थिएँ, रुट अन्डर एक्स भनेको, यो रुट अन्डर एक्स भनेको के रहेछ त? एक्स को पावर 1 डिभाइडेड बाई 2 रहेछ। सो यो 1 बाई 2 भनेको it is not a whole number. त यसको लागि रिजन लेख्छौँ भने, ओके, सो 1 को सी को लागि यदि रिजन लेख्न चाहन्छौँ भने, सो यसको 1 को C number, it is not a polynomial because the powers of all variables are not whole numbers लेख्यो, are not whole numbers. Okay, 1 को सीमा यो रिजन दिन सकिन्छ। त्यस्तै डी नम्बरमा जान्छौँ। डी नम्बरमा यहाँ यक्स को पावरमा एउटा -1 दिइहालेको छ, लास्ट वाला यक्स को पावरमा। सो यो पनि हाम्रो, यसलाई पनि हामी पोलिनोमियल भन्दैनौँ, it is not a polynomial. यसमा it is a polynomial, यसमा it is not a polynomial, किनभने यहाँ यक्स भित्र छ, रुटको भित्र छ। यो पनि it is not a polynomial. अनि यो के त? It is a polynomial. सबै पावर हाम्रो भेरिएबल्सको पावर होल नम्बर्स रहेको छ। ओके, अब 2 नम्बरमा जाऊ। Write the degree of each of the following polynomials भनेको छ। यो 1 को ए नम्बरमा यसको एन्सर लेख्दाखेरि क्वेसन लेख्ने र यसको ठिक तल यस्तो DEGREE, degree equals to, so what is the degree? यसको डिग्री हाम्रो कति हुन्छ? 4x, x को पावरमा 1 छ, त्यही भएर यसको डिग्री हाम्रो 1 हुन जान्छ। ओके, यो 4x plus 7 मा डिग्री इक्वल्स टु 1। फेरि यहाँ यो सी नम्बरमा हेर्छौँ भने x को पावर 2, x को पावर 1, ठुलो कुन भयो त, 1 कि 2? यो 2 ठुलो। सो यसको लागि हामी डिग्री लेख्छौँ भने यतिकै डिग्री इक्वल्स टु 2 लेखिदिने, किनभने x को पावर 2 ठुलो छ। यसमा Degree equals to 3, यसमा डिग्री 1, यसको डिग्री 2, यसको लागि डिग्री कति त? यहाँ यो यक्सको पावरमा 1 छ। ओके, यो यक्सको पावरमा कति त? 1, यहाँ वाइको पावरमा 2। त यो टर्मको लागि हाम्रो डिग्री कति हुन, यसको पावर हाम्रो 3 हुन जान्छ। यहाँ पनि यसको पावरमा हाम्रो 3 नै रहेको छ भने यसको पावर कति त? 4 रहेको छ। सबभन्दा ठुलो कुन भयो? 4। त्यही भएर यसको लागि हामी जब डिग्रीको कुरा गर्छौँ भने यसको डिग्री 4 भइहाल्छ। ओके, त्यस्तै लास्ट नम्बर छ एउटा, हेरे सेकेन्ड लास्ट है। यसरी हामी गर्न सक्छौँ। मैले स्क्रिनसट लिएर पनि हालिदिएको छु, त्यहाँबाट हेर्न सक्छौँ। त्यहाँबाट सेम छ। अझ अगाडि बढ्दाखेरि हाम्रो है यो त भइहाल्यो। अब 3 नम्बरमा, 3 नम्बर हाम्रो हेर, classify the following expression as monomial, binomial and trinomial. So यसमा हाम्रो मोनोमियल, बाइनोमियल र ट्राइनोमियल्सको कुरा गर्ने हो भने यसमा हेर त, what is this? के हो यो? यो हाम्रो बाइनोमियल रहेछ। ओके, यसलाई बाइनोमियल, यो पुरै लेख्ने बाइनोमियल। यो भनेको के त? एउटा मात्रै छ, यो मोनोमियल, यसको लागि monomial, right? Monomial, it is monomial. यो भनेको के? ट्राइनोमियल, यो ट्राइनोमियल हो, यो तिनवटा टर्म छ, 1 2 3। यो भनेको मोनोमियल, यो ट्राइनोमियल र यो भनेको ट्राइनोमियल। के ट्राइनोमियल पुरै लेखिहाल्यो। यो छ हाम्रो 4 मा arrange each of the following in ascending order of the first variable. Ascending अर्डरमा लेख्नु छ। एसेन्डिङमा के हुन्छ? सानोबाट ठुलो, सानोबाट ठुलो लेखिन्छ। र 5 नम्बरमा छ ठुलोबाट सानो लेख्ने। ओके, सानोबाट ठुलो लेख्छौँ भने यहाँ आएर हाम्रो कति छ? यसलाई एरेन्ज गर्छौँ भने हामी यो 4 को ए नम्बर, 4 को ए नम्बर, क्वेसन नम्बर 4 को एमा है, यसलाई हामी arranging the polynomials, okay,